ल हेर्न सक्नुहुन्छ अलिअलि आवाज आइरहेको छ। ल हेर्न सक्नुहुन्छ यसबाट चाहिँ आवाज चाहिँ एकदम राम्रो आइरहेको छ। Hey guys, welcome to my new video. आज चाहिँ हामीले चाहिँ एउटा पावरफुल एम्प्लिफायर बनाउँदैछौँ। एम्प्लिफायर बनाउनलाई चाहिँ हामीलाई चाहिँ एउटा यो चार्जरको यो बोर्ड चाहिन्छ। हजुरहरूले चाहिँ यस्तो खालको पनि लिन सक्नुहुन्छ, तर मैले चाहिँ अहिलेलाई यो लेखेको छु, हजुरहरूले यो लिन पनि सक्नुहुन्छ है त, कुनै फरक पर्दैन। यसबाट चाहिँ हामीलाई चाहिँ यो ट्रान्जिस्टर चाहिन्छ 13001 र यो क्यापेसिटर अनि एउटा 220 ओमको रजिस्टर चाहिन्छ। ल हेर्न सक्नुहुन्छ मैले चाहिँ त्यो सर्किटबाट चाहिँ यो एउटा क्यापेसिटर र यो 1301 ट्रान्जिस्टर पनि यो निकालिसकेको छु र यो क्यापेसिटर पनि निकालिसकेको छु 10 भोल्ट 220 UF को। र अब चाहिँ हामीलाई चाहिँ एउटा यो अक्स केबल चाहिन्छ। यो अक्स केबललाई चाहिँ पहिला हामीले कट गर्नुपर्छ। ल अब चाहिँ हामीले चाहिँ यो भित्रको कपरलाई निकाल्नुपर्छ है त। म हजुरहरूलाई यहाँ कपर निकालेर देखाउँछु है। ल मैले चाहिँ यसको चाहिँ कपर निकालिसकेको छु। अब यो जुन ब्ल्याक व्हाइट रेड छ नि, यो तिनवटा मध्ये चाहिँ यो हामीले यो दुईटा पोइन्टलाई चाहिँ हामीले चाहिँ सर्ट गर्नुपर्छ। यो सर्ट गरेपछि अब चाहिँ हामीले चाहिँ यसमा कनेक्सन गर्नुपर्छ। यसमा कनेक्सन गर्नलाई चाहिँ यसलाई चाहिँ यहाँ स्ट्यान्डमा अड्काउनुपर्छ। ल मैले चाहिँ स्ट्यान्ड निकालिसकेको छु र यसलाई चाहिँ यहाँ राखेर यो फर्स्ट पोइन्ट जुन छ यो पोइन्टमा चाहिँ हामीले चाहिँ यो क्यापेसिटरको यो पोजिटिभ भयो, यो नेगेटिभ भयो, यो पोजिटिभ साइडलाई चाहिँ हामीले चाहिँ यसमा कनेक्सन गर्छौँ। यसलाई चाहिँ हामीले चाहिँ यहाँ कनेक्सन गर्छौँ र अब चाहिँ यो क्यापेसिटरलाई पनि जोड्छौँ है त। अब हामीले ल यो क्यापेसिटरको यो पोजिटिभ चाहिँ यहाँ मैले जोडिसकेको छु र अब चाहिँ हामीले चाहिँ यो बिचको यो पोइन्टमा चाहिँ हामीले चाहिँ 1K को रजिस्टरलाई कनेक्ट गर्नुपर्छ। यो चाहिँ अलि एक्स्ट्रा भाग जुन छ यसको, यसलाई चाहिँ हामीले कट गरिदिन्छौँ। यसलाई चाहिँ फ्लक्समा एड गर्छौँ हामीले। यसरी यो फ्लक्स युज गर्न पनि सक्नुहुन्छ, युज नगर्न पनि सक्नुहुन्छ। यदि हजुरहरूको यो सोल्डिङ वायरमा जहाँ यो भित्र नि फ्लक्स हुन्छ, यो फ्लक्सवाला होइन भने चाहिँ हजुरहरूले फ्लक्स युज गर्नुपर्छ र फ्लक्सवाला हो भने चाहिँ पर्दैन, गर्दा पनि हुन्छ, केही फरक पर्दैन। अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यसमा कनेक्सन गर्नुपर्छ। यो चाहिँ हाम्रो यहाँ कनेक्ट भइसकेको छ। अब चाहिँ हामीले चाहिँ अक्स केबलको कनेक्सन गर्नुपर्छ। यसको चाहिँ नेगेटिभलाई चाहिँ यसमा र यो पोजिटिभलाई चाहिँ सरी यो पोजिटिभलाई चाहिँ यता र नेगेटिभलाई चाहिँ यता कनेक्सन गर्नुपर्छ। अब चाहिँ यो रेड वायरलाई चाहिँ हामीले चाहिँ यहाँ कनेक्सन गर्नुपर्छ। यो कनेक्सन गरिसकेपछि अब चाहिँ हामीले चाहिँ यसमा स्पिकरको कनेक्सन गर्नुपर्छ। स्पिकरको कनेक्सन गर्नको लागि चाहिँ हामीलाई चाहिँ वायर चाहिन्छ। यस्तो टाइपको वायर लिन सक्नुहुन्छ। यो वायरलाई चाहिँ यो रजिस्टरको यो पोइन्टमा जोड्नको लागि चाहिँ हामीले यसलाई कट गर्नुपर्छ। यसलाई चाहिँ मैले यहाँबाट कट गरेँ र यहाँको पनि वायर निकालिसकेँ। अब चाहिँ हामीले चाहिँ यसलाई यहाँ कनेक्सन गर्नुपर्छ। ल, यहाँ पनि कनेक्सन भइसक्यो। अब स्पिकरको चाहिँ त्यो एउटा कनेक्सन भइसक्यो। अब अर्को पोइन्टको कनेक्सन दिनको लागि चाहिँ यही वायर युज गर्दा पनि हुन्छ, हजुरहरूले अरू कलरको वायर युज गर्दा पनि हुन्छ है त। यही कलरको यो वायर युज गरिरहेको छु मैले चाहिँ, हजुरहरूले अरू कलरको वायरहरू युज गर्दा पनि हुन्छ, केही फरक पर्दैन। अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यहाँ सोल्डरिङ वायरले चाहिँ एड गरेर हामीले यहाँ कनेक्सन गर्नुपर्छ। सरी, यो रजिस्टरलाई चाहिँ सरी यहाँ हो है, मैले मिस्टेक गरेको छु। अब चाहिँ हामीले चाहिँ यो वायरलाई चाहिँ यसमा मिडल पोइन्टमा फिक्स गर्नुपर्छ। हाम्रो चाहिँ यो दुईटा चाहिँ स्पिकरको पोइन्ट भइसक्यो। यसलाई चाहिँ हामीले अहिलेलाई चाहिँ यसरी बटार्छौँ, किनभने स्पिकरको भनेर चिनिन्छ नि त अहिले पछि। यहाँ चाहिँ हामीले चाहिँ यहाँ चिन्नु लगाउँछौँ। र अब चाहिँ हामीले चाहिँ यसमा चाहिँ ब्याट्री पनि जोड्नुपर्छ, ब्याट्रीको कनेक्सन गर्छौँ है त। अब चाहिँ हामीले चाहिँ ब्याट्रीको लागि चाहिँ यो ब्याट्री युज गरेको छु र हजुरहरूले अर्को लिथियम ब्याट्री पनि युज गर्न सक्नुहुन्छ। र वायरको लागि चाहिँ यो येल्लो कलरको र यो रेड कलरको युज गरिरहेको छु। हजुरहरूले चाहिँ कुनै पनि कलरको वायर युज गर्न सक्नुहुन्छ, केही फरक पर्दैन। हामीले चाहिँ यो ब्याट्रीको यो पोजिटिभ चाहिँ हामीले चाहिँ यो रजिस्टरको यहाँबाट दिनुपर्छ। र अब यो नेगेटिभ पोइन्टलाई चाहिँ हामीले चाहिँ हाम्रो यो ट्रान्जिस्टरको 3 नम्बर पिनबाट दिनुपर्छ। ल, मैले चाहिँ यहाँ कनेक्सन गरिसकेँ। अब चाहिँ हामीले चाहिँ यसलाई टेस्ट गर्नुपर्छ। हाम्रो चाहिँ यो कनेक्सन भइसकेको छ। यो चाहिँ हाम्रो चाहिँ यो दुईटा चाहिँ हाम्रो चाहिँ ब्याट्रीको हो। यो दुईटा यहाँ र यहाँ चाहिँ हामीले ब्याट्रीको दिनुपर्छ। र यो दुईटा चाहिँ हाम्रो स्पिकरको हो, यो मिडलको र यो फर्स्टको। र त्यसपछि गएर यो र यो चाहिँ हाम्रो अक्सको हो, यो अक्स केबलको हो। अब चाहिँ हामीले चाहिँ यसमा चाहिँ टेस्ट गर्नुपर्छ। मैले चाहिँ त्यो अघिको सर्किटलाई चाहिँ यहाँ सर्ट सर्किट भइरहेको थियो, त्यही भएर चाहिँ मैले चाहिँ यो 0 पिसीमा हालेको छु। यो ट्रान्जिस्टर चाहिँ अलिकति यहाँ ठुलो छ, तर ट्रान्जिस्टरको भ्यालु चाहिँ सेमै हो। कुनै कुनै चार्जरहरूमा चाहिँ यो ठुलो खालको हिटसिङ्क हाल्नेवाला ट्रान्जिस्टरहरू आउँछ, त्यही भएर मैले चाहिँ यो युज गरेको छु। र अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यहाँ स्पिकरहरूमा कनेक्सन गर्नुपर्छ। स्पिकरमा चाहिँ हामीले चाहिँ जोड्नुपर्ने चाहिँ ल यसको चाहिँ यो चाहिँ हाम्रो चाहिँ ब्याट्रीमा कनेक्ट हुने हो र यो चाहिँ हाम्रो चाहिँ स्पिकरमा कनेक्ट हुने हो। र यहाँ चाहिँ तिनवटा मात्रै छ। स्पिकरमा चाहिँ जोड्नु पर्ने गरेर चाहिँ चारवटा हुनुपर्ने हो। यहाँ चाहिँ तिनवटा मात्रै भयो भन्ने भयो होला हजुरहरूलाई चाहिँ। अहिले एउटा पोइन्ट चाहिँ यहीँबाट निस्किन्छ।
यो पोइन्टलाई चाहिँ हामीले चाहिँ यसमा जोड्छौँ र त्यसपछि गएर यो पोइन्टलाई पनि हामीले यसैमा जोड्छौँ। र अब गएर चाहिँ हाम्रो चाहिँ यो दुईटा भयो र यो जुन यो ब्ल्याक छ, यो ब्ल्याक पोइन्टलाई चाहिँ हामीले चाहिँ यसमा जोड्छौँ र त्यसपछि गएर यो एउटा ब्ल्याक पोइन्टलाई चाहिँ स्पिकरको नेगेटिभमा लगेर जोड्छौँ। ल मैले चाहिँ यहाँ पहिलेबाट मोबाइलमा कनेक्ट गरेर राखिरहेको थिएँ, त्यही भएर चाहिँ हाम्रो चाहिँ यहाँ बज्न सुरु भइसकेको छ। ल मैले चाहिँ यहाँ कनेक्ट गरिसकेको छु। अब चाहिँ यसलाई चाहिँ मैले चाहिँ गीत बजाएर टेस्ट गर्छु है त। ल हेर्न सक्नुहुन्छ अलिअलि आवाज आइरहेको छ। ल हेर्न सक्नुहुन्छ यसबाट चाहिँ आवाज चाहिँ एकदम राम्रो आइरहेको छ।
Okay, 1, 2, 3, start. The already start. Killing my eyes. The OG gangster. I love to the fashion, to viral sensation.
ल भिडियो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला र फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि फलो गरिदिनु होला।